पार्ट्स इम्पोर्टको लागि हरेक पार्ट अलग अलग निकायबाट पास भएको हुनुपर्नेछ। यसमा छ जम्मै पार्ट युएनइसीबाट पास भएको हुनुपर्ने। अब एउटा गाडीमा 4-5 हजार पार्ट लाग्छ। हामीहरूले के एक एक पार्टको कागज दिनुपर्ने र त्यो चेक कसले गर्ने? नर्मली जुन हिसाबले हामीहरूकोमा ग्रोथ भएको छ, यस्तो इभीको ग्रोथ कुनै पनि देशमा भएको छैन। त्यहाँ बिस्तारै चार्जिङ स्टेसन पनि आउँदैछ, सर्भिस स्टेसनहरू पनि आउँदैछ, गाडी पनि आउँदैछ, तर यहाँ धेरै राम्रो ग्रोथ भएको छ र त्यसैलाई म्याच गर्नको लागि सबै ठुला इम्पोर्टरहरूले त्यसै अनुसार चार्जिङ स्टेसनदेखि लिएर सर्भिस स्टेसनमा अलरेडी इन्भेस्ट गरिराखेका छन्।
जसरी उहाँले भनिरहनु भएको छ कि अब नयाँ निर्देशिका जारी गर्ने समयमा हामी व्यवसायीहरूसँग यथेष्ट छलफल गरेर आइरहेका छौँ भनेर। नेपालमा चाहिँ निर्देशिका, नीति, नियम, कानुन एकदमै राम्रो हुन्छ के, तर त्यो कानुन नीतिहरू कार्यान्वयनको मेकानिजम अत्यन्तै फितलो छ। मैले कतै सुनेको नेपालमा चाहिँ नीतिहरू लागू गराउनका लागि अर्को नीति चाहिन्छ अरे भनेर मानिसहरूले गफ पनि गर्दा रहेछन् कि हाम्रो पोलिसी लागू गराउनका लागि अर्को पोलिसी चाहिन्छ हामीलाई भनेर त्यो अवस्था छ। अथवा तपाईँहरूसँग यो निर्देशिका अहिले त हाम्रो रफ फेजमै छ, निर्माण गर्ने क्रममा कस्तो खालको छलफल भयो, तपाईँहरूले के इनपुट दिनुभयो र तपाईँहरूको अपेक्षा के छ आगामी दिनमा?
धन्यवाद। यो जुन एकदम बृहत थियो जुन निर्देशिकाको ड्राफ्ट छ, त्यसमा धेरै मेहनत पनि गर्नुभएको छ डिओटिएमले र त्यो मेहनतपछि जुन बनेको छ त्यो it is very vast. त्यसलाई हामीले स्टडी पनि गऱ्यौँ र त्यसको लागि डिस्कसन पनि भएको छ। नाइमाबाट सजेसन गइसकेको छ र इभन नाडाबाट चाँडै सजेसन जान लागेको छ। यही हुँदै गर्दाखेरि यसमा जुन नियमहरू जुन हजुरले भन्नुभयो, नियमहरू नेपालमा बनाइन्छ, तर लकिली योपालि नियम आउनभन्दा पहिला छलफल भइरहेछ। धेरै नियम आइदिन्छन् र त्यसपछि त्यसलाई कसरी अगाडि बढाउने थाहा नै हुँदैन। लकिली हामीहरूले योपालि नियमको बारेमा छलफल गर्न पाइरहेका छौँ, तर सर हेर्दाखेरि धेरै कुरामा यति स्ट्रङ नियम, अघि सरोज्योतिजीले भने अनुसार हामीहरू जाँदाखेरि तल बेस क्याम्पबाट जाने, फेरि क्याम्प 1, क्याम्प 2, क्याम्प 3 गरेर यो जुन निर्देशिका छ सिधा सगरमाथाको टुप्पै पुग्ने गरिकन बनेको छ। We need to go slowly. सुरुवातमा बेसिक कुराहरू हेरेर त्यसको लागि नियम बन्ने र त्यसलाई स्ट्रिन्जेन्ट गर्दै जाने, नभए त्यो नियम बनाएपछि त्यो नियम चेक गर्न पनि हामीहरूलाई गर्न गाह्रो हुन्छ। र हामीहरू वान विन्डोको कुरा गर्छौँ अलग अलग ठाउँमा। यहाँ धेरै कुरा जुन यो निर्देशिकामा आएको छ त्यो अलरेडी हामीहरूले ट्याक्स अफिसलाई बुझाइरहेछौँ, वाणिज्य विभागलाई बुझाइरहेछौँ, जुन एजेन्सीको पर्मिसन छ वाणिज्यबाट लिन्छौँ। सो हामीहरूको रिक्वेस्ट हुन्छ फाइनेन्सियलपट्टि र कस्टमर हितको लागि कस्टमर कम्प्लेनवाला कुराहरू जुन वाणिज्यले गरिराखेको छ र जुन ट्याक्स अफिसले गरिरहेको छ त्यो उतैपट्टि राखेर यतापट्टि बढी टेक्निकल कुरामा मात्र ध्यान दियो भने राम्रो हुन्छ होला। धन्यवाद।
अर्को एउटा सानो मेरो पूरक प्रश्न तपाईँले भन्नुभयो निर्देशिका चाहिँ अलिकति स्पिडमा चले जस्तो, बेस क्याम्पमा थोरै नसुस्ताइकन पिकमै पुगे जस्तो देखियो भनेर भन्नुभयो। यहाँनिर चाहिँ तपाईँले केलाई आधार मानेर भन्नुभएको? सरकारसँग त्यो निर्देशिका आइसकेपछि नियम कानुन कार्यान्वयन गराउने मेकानिजम छैन, जनशक्ति छैन, R&D छैन, वा तपाईँहरूले त्यसलाई असहयोग गर्नुहुन्छ?
अलिअलि धेरै कुरामा तपाईँले भन्नुभएकोमा छैन। फर इक्जाम्पल पार्ट्स इम्पोर्टको लागि हरेक पार्ट अलग अलग निकायबाट पास भएको हुनुपर्नेछ। यसमा छ जम्मै पार्ट युएनइसीबाट पास भएको हुनुपर्ने। अब एउटा गाडीमा 4-5 हजार पार्ट लाग्छ। हामीहरूले के एक एक पार्टको कागज दिनुपर्ने र त्यो चेक कसले गर्ने? र म मेरो एउटा मोडलको 4-5 हजार पार्ट हुन्छ भने मेरै 10 मोडल छन्, विभिन्न व्यापारीका अलग अलग मोडल छन् इम्पोर्टरहरूको, त्यति आउँदा कसरी हुन्छ? त्यसमा धेरै कुरामा क्लियर छैन र धेरै पार्टहरू त्यो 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 मात्र नभएर जस्तो इन्डियामा हेरिन्छ, CMVR ले हेर्छ, पार्टहरू अप्रुभल गर्छ। त्यसै गरेर चाइनामा CCC भन्ने छ। अब UNEC को अप्रुभल नहोला उनीहरूको, त्यसमा के गर्ने, धेरै कुरा छलफल छ र त्यो कार्यान्वयन गर्न पनि गाह्रो छ। र सुरुवातमा हामीहरूको अहिलेको समस्या के छ भने इन्डियामा अहिले GST घटाएको छ, त्यसले गर्दाखेरि इन्डियामा पार्ट्सहरूको प्राइस अलरेडी कम भयो। हामी यहाँ स्ट्रिक्ट गर्छौँ, पार्ट्स आउन दिँदैनौँ, झन् चोरी पैठारी बढ्छ र देशमा आएको राजस्व पनि जान्छ। त्यसैले एकैचोटि अगाडि जाउँ। यो भयो पार्टको चेकिङमा। गाडी टेस्टिङ फेसिलिटी छैन, we are looking for many things, तर टेस्टिङ फेसिलिटी अहिलेसम्म राम्रो आइसकेको छैन। त्यो आउनुको लागि प्राइभेट सेक्टर पनि मद्दत गर्न तयार छ, तर त्यसको लागि कुरा अगाडि बढेको छैन। सो यो जम्मै गरेर मिलाएर मात्र अगाडि बढ्नुपर्छ, नत्र भने गाह्रो हुन्छ।
मस्यौदा अहिले ड्राफ्टकै क्रममा भएका कारणले गर्दा सबैको अपनत्व लिन सकियो भने आगामी दिनमा अझै मजबुत पोलिसी हामीलाई आउँथ्यो भन्ने प्रश्न। यसमा अन्तर्राष्ट्रिय अभ्यासहरू हामीले नेपालमा कपी गर्न सक्ने, रेप्लिकेट गर्न सक्ने आजको दिनमा के छ? जस्तो इभीको यो ट्रान्जिसन रेट 73% भने त ठुलो हो नि यो आँकडा होइन, त्यसका लागि हामी त प्रिपेयर्ड हुनु पर्यो। त्यस्ता खालको प्रयास नेपालमा हामी के रेप्लिकेट गर्न सक्छौँ होला? तपाईँको बुझाइमा केही छ अहिले?
अहिलेको जुन प्लान हुँदैछ, हामीहरूको निर्देशिका जुन आउँदैछ, त्यसमा पनि धेरै कुरा विदेशमा नभएको कुरा पनि यहाँ आउन लागेको छ। त्यो पनि विदेशको नै हेर्नु पर्यो, यति स्ट्रिन्जेन्ट छैन रुलहरू। र
संसारकै उत्कृष्ट संविधान भने जस्तो निर्देशिका त आउँदैन नि।
हजुर, so it is very stringent.
संसारकै उत्कृष्ट संविधान भन्ने अनि फेरि यहाँ त्यसलाई परिमार्जन भनिरहने।
र बाहिरको कुरा हेर्दाखेरि एउटा त हामीहरूले नर्मली जुन हिसाबले हामीहरूकोमा ग्रोथ भएको छ, यस्तो इभीको ग्रोथ कुनै पनि देशमा भएको छैन। त्यहाँ बिस्तारै चार्जिङ स्टेसन पनि आउँदैछ, सर्भिस स्टेसनहरू पनि आउँदैछ, गाडी पनि आउँदैछ, तर यहाँ धेरै राम्रो ग्रोथ भएको छ। र त्यसैलाई म्याच गर्नको लागि सबै ठुला इम्पोर्टरहरूले त्यसै अनुसार चार्जिङ स्टेसनदेखि लिएर सर्भिस स्टेसनमा अलरेडी इन्भेस्ट गरिराखेका छन्। अब मात्र हामीहरूलाई चाहिने हो भेहिकल टेस्टिङ सेन्टर, जसले गर्दाखेरि धेरै कन्फ्युजन भएको छ र हामीहरूलाई थाहा भइरहेको छैन कि कसैले केही गलत गर्यो गरेन। त्यसको लागि सरले भनेअनुसार PPP मोडलमा जान सकिन्छ। त्यसको लागि पनि छलफल गरेर हामीहरू आयातकर्ताहरू मिलेर, किनभने एकजना आयातकर्ताले त्यो टेस्टिङ सेन्टर ल्यायो भने अरूले विश्वास गर्दैनन्। सो त्यसलाई पनि हामीहरू मेबी सबै आयातकर्ताहरू मिलेर एउटा टेस्टिङ सेन्टर बनायो भने जहाँ निष्पक्ष हुन्छ सबैजनाको अनि स्टेक पनि हुन्छ, त्यस्तो गऱ्यौँ भने it can be better.
यो टेस्टिङको काम चाहिँ सरकार आफैले गर्नुपर्छ अथवा निजीलाई पनि प्रवेश गराइनुपर्छ?
So
उहाँले भन्नुभएको छ निजीलाई पनि दिन्छौँ भनेर, निजीमा चाहिँ विश्वास गर्ने वातावरण भएन अब के के?
होइन, निजीमा मैले मात्र एक्लैले ओन गरेँ भने अरूले विश्वास गर्दैन नि। There will be many stakeholder plus government. त्यो भयो भने धेरैजना छ भने एकजनाको छैन, उसले केही गलत कुरा गर्न सक्दैन भनेको मैले। So that is one part. So these are important thing. र अर्को कुरा, हामीहरूले जुन नियम बनाउँदैछौँ यस्तो नियम नहोस् जसले गर्दाखेरि कुनै कुरा इम्पोर्टै गर्न गाह्रो भएर पछि समस्या नहोस्। आजको दिनमा हामीहरूको बाहिरबाट हेर्दाखेरि कस्टमरले राम्रो सर्भिस दिएन भनेर गाली खान्छौँ, तर 1.5 महिनादेखि हामीहरूको बोर्डर बन्द छ। पार्ट्सहरू जुन ल्याएका छौँ, जुन बेचिसकेका गाडीलाई मर्मत सम्भार गर्न 1.5 महिनादेखि छुटाउन सकेका छैन। हामीलाई गाह्रो भइरहेछ, how we are meeting the demand. Maybe नयाँ गाडीबाट पनि पार्ट झिकेर हाल्न परेछ। So there are lot of challenges here. त्यो नियमले मात्र होइन, सम सिचुएसन हेरेर पनि अलिकता लुज हुनुपर्छ।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।